जेनजी भिक्टिमको लागि उठेको लगभग 5 करोड बराबरको फन्डको हिरोसी खनालले अप्रिल 1को दिन क्विक रिपोर्ट सार्वजनिक गरेका छन्। वाइजको रिसिटको इक्जाम्पल त ठिक छ, त्यो कहिले क्वेसन नै गरेको छैन। क्वेसन रेज भएको क्यास र चेकको ट्रान्ज्याक्सनको हो। त्यसको एफिडेभिट निकालिदिनुहोस् चाँडो भन्दा चाँडो, with all names listed. November 11मा तपाईँहरूको खातामा ट्रान्सफर भयो अमाउन्ट, ठिक छ, त्यति टाइम लाग्यो, एकदम ठिक छ। नोभेम्बरबाट अप्रिल लगभग 5 महिना भयो। रिगार्डलेस अफ जतिसुकै delay, it doesn't make sense that the funds remain in the fund raiser's account. $2,495 interest बल्ल रिइन्भेस्ट गर्न लागेको। अहिलेसम्म त रिपोर्टमा पनि यसको कुरा आएको थिएन। सायद क्वेसन्स रेज भएपछि अब प्रोभिजन राख्नुभयो। ढिलै भए पनि एक्सेप्ट गर्नुभयो, राख्नुभयो, धन्यवाद। अनि मन्थली अपडेट, मन्थली अपडेट भन्नाले कति महिनासम्मको अपडेट हो? किनकि एभ्री मन्थ इन्क्रिज मिन्स प्रोजेक्टको टाइमलाइन पनि बढ्दै जानेछ। प्रोजेक्टको टाइमलाइन बढ्नु मिन्स प्रोजेक्टको एक्सपेन्स पनि बढ्दै जानेछ। यही प्रोजेक्टको भरमा एक्सपेन्स बढाइराख्ने हो र महिना बढाएर? तपाईँले अपरेसन कस्ट 1.4% भने पनि एक्चुअल अपरेसनल कस्ट 4.34% हो, किनकि गोफन्डमीको charges along with team mobilization charge सबै अपरेसन कस्टमै आउँछ। अनि जम्मा भएको इन्ट्रेस्टले अब झन् घट्न सक्छ भन्नुभएको छ, तर यदि हरेक भिक्टिम भेरिफाई गर्दै हाल्नु भएको छ भने अब पनि त भेरिफाई गर्दाखेरि कस्ट त बढ्ने नै देखिन्छ नि, होइन र? इन्ट्रेस्टले घट्न सक्छ भन्नुको रिजन चाहिँ के हो? अब स्टिपेन्ड या डेली एलाउन्स दिनुमा समस्या छैन, समस्या प्रोजेक्टको एक्चुअल टाइम फ्रेम नहुनुमा छ। यसरी त महिनौ चलाए पनि भयो नि प्रोजेक्टलाई, अनि अलाउन्सको नाममा पैसा बाँडे भयो। यसको लागि त डोनेसन गरेका थिएन नि डोनर्सहरूले, अनलेस तपाईँले यो कुरा गोफन्डमीको पेजमै खुलाउनु भएको थियो। तर जहाँसम्म मैले चेक गर्दा त्यस्तो केही पनि पाउन चाहिँ सकिनँ। अब तपाईँले रिपोर्ट हाम्रो ओपन बुकमा छ, तपाईँले पाउनुहुन्छ, यहाँ गएर हेर्नुहोस् भन्नुभएको छ, तर ओपन बुकको रिपोर्ट पब्लिकले बुझ्न सक्ने किसिमको छैन। अनि thank you so much for appointing the CA यो अडिटको लागि। रिपोर्टको पर्खाइमा म रहिरहनेछु। मैले यति भन्दै गर्दाखेरि हिरोसी खनाल, I really appreciate what you have done for the community, तर ट्रान्सपेरेन्सी र टाइमली एक्सन नभएको भएर यो क्वेसन रेज भइरहेको छ। अनि जति पनि हेट कमेन्टहरू गर्दै हुनुहुन्छ, please stop doing that and ask rational questions, ask for timeline, be the part of his journey, maybe try to help deliver. Maybe तपाईँसँग कुनै आइडिया छ जसले प्रपरली अनि क्विकली यो बाँकी 200K deliver हुन मद्दत गर्छ भने अगाडि आएर हेल्प गर्नुहोस्। सरी हिरोसी, यो पब्लिक इस्यु भएकोले पर्सनली मैले यो विषयमा गफ गर्न चाहिनँ। अरू कुरामा दाजुभाइको गफ हुने नै छ।